नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। बिजनबारी पुलबजारलाई महकुमा बनाउन विधायक नोमन राईलाई बुझाए ज्ञापन पत्र। अनित थापाले सोनादा पच्याङ कार्यकर्तासँग गरे भेटघाट। अनित थापालाई निरन्तर साथ दिने कार्यकर्ताहरूको प्रतिबद्धता।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। दार्जिलिङ पुलबजार खण्डलाई महकुमा घोषणा गर्न माग गर्दै विधायक नोमन राईलाई बुझाए ज्ञापन पत्र। राज्यकै सबैभन्दा ठूलो खण्ड दार्जिलिङ पुलबजार खण्डलाई महकुमा बनाउने माग सहित गठित बिजनबारी सब डिभिजन डिमान्ड कमिटिले शुक्रबार दार्जिलिङ विधानसभा क्षेत्रका विधायक नोमन राईलाई भौगोलिक हिसाबले राज्यकै सबैभन्दा बृहत खण्डहरूमा एक दार्जिलिङ पुलबजार खण्डलाई महकुमा घोषणा गर्ने माग गरेका छन्। सरकार समक्ष यो माग पुर्याइदिन आग्रह गर्दै ज्ञापन पत्र बुझाएका छन्। कमिटिका प्रतिनिधिहरूले क्षेत्रको समग्र विकास, प्रशासनिक सेवा विस्तार तथा स्थानीय जनताको सुविधाको लागि छुट्टै महकुमाको मान्यता दिनुपर्ने आवश्यकता औँलाएका छन्।
विशेष आज हाम्रो दार्जिलिङका विधायक महोदय नोमन राईज्यूको बिजनबारी ब्लक अफिसमा उहाँको आधिकारिक भ्रमण छ भन्ने हामीले सुन्यौँ र यो अवसरलाई किन हामीले खेर फ्याँक्ने भनेर उहाँलाई त्यसो भए हामीले बिजनबारी सब डिभिजन कमिटीले दार्जिलिङमै उहाँको कार्यालयमा भेट्ने कार्यक्रम थियो। तर उहाँ बिजनबारीमा आउनु हुँदाखेरि चाहिँ हामीले सोच्यौँ उहाँलाई बिजनबारीको भ्रमणमा नै भेटौँ भनेर आज एउटा मेमोरेन्डम बिजनबारी सब डिभिजन डिमान्ड कमिटीले उहाँलाई एउटा डिमान्ड कमिटीले एउटा मेमोरेन्डम चाहिँ चढाएको छौँ। हुन त उहाँलाई पहिले पनि बिजनबारी सब डिभिजन कमिटीले एउटा मेमोरेन्डम चढाएको थियो र त्यति बेला चाहिँ के भन्दाखेरि पूर्णाङ्ग कमिटी बनिएको थिएन र हामीले पुनम सरको संयोजकत्वमा चाहिँ एउटा कमिटी बनाएर त्यति बेला भेटेको थियौँ र पूर्णाङ्ग कमिटी बनिसकेपछि चाहिँ यो आज दोस्रोपल्ट उहाँलाई हामीले।
सोनादा पश्चिम समष्टिका पार्टी कार्यकर्तासँग अनित थापाको भेटघाट। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता अनित थापाले सोनादा पश्चिम समष्टिका पार्टी कार्यकर्ताहरूसँग भेटघाट गर्दै समसामयिक विषय, पार्टीको आगामी दिशा तथा जाति माटोको विषयबारे छलफल गरेका छन्। भेटघाटको क्रममा थापाले पहाड़को क्षेत्रीयता, अधिकार र अस्तित्वको संरक्षणको लागि बीजेपीएम प्रतिबद्ध रहेको बताएका छन्। उनले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जाति, पहिचान र माटोको अधिकारको लागि एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिए। कार्यकर्ताहरूले नै पार्टीको मुख्य शक्ति रहेको उल्लेख गर्दै थापाले आगामी दिनमा प्रत्येक समष्टिमा पुगेर कार्यकर्तासँग प्रत्यक्ष भेटघाट गर्ने तथा पार्टी संगठनलाई थप सक्रिय बनाउने बताए। कार्यक्रममा पार्टीका स्थानीय कार्यकर्ताहरूको पनि सहभागिता रहेको थियो। चुङथुङ मारेबुङ समष्टिका प्रतिनिधि तथा पार्टी कार्यकर्ताहरूसँग भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले खरसाङमा भेटघाट गरेका छन्। भेटघाटको क्रममा समष्टिका कार्यकर्ताहरूले जीटीए को आधारमा नभई अनित थापाको नेतृत्वप्रति विश्वास राखेर पार्टीमा आबद्ध भएको बताएका छन्। उनीहरूले विगतदेखि नै थापाको साथमा रहेको र आगामी दिनमा पनि निरन्तर साथ दिने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यकर्ताहरूले नेतृत्वप्रतिको आफ्नो विश्वास कायम रहेको बताउँदै पार्टीप्रति आफ्नो निष्ठा यथावत रहेको उल्लेख गरे। भेटघाटमा अनित थापाले कार्यकर्ताहरूले देखाएको विश्वासप्रति आभार व्यक्त गर्दै उनीहरूको विश्वासलाई कमजोर हुन नदिन बताएका छन्। आगामी 9 अगस्तको दिन दार्जिलिङमा सम्पन्न हुन गइरहेको नयाँ पार्टी निर्माण समितिको विराट र्यालीमा तराईको निरपानीबाट पनि व्यापक मात्रामा सहभागी हुने बताइएको छ। विशेष यो र्यालीमा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी साथै जेनजीहरू पनि उपस्थित भइदिन आह्वान गरेको छ। तराई डुवर्स मात्र होइन, विश्वभरि छरिएर बसेका गोर्खाहरूको पहिचानको निमित्त एकजुट हुन जरुरी रहेको पनि नयाँ पार्टी निर्माण समिति निरपानी शाखाका सदस्यहरूले बताएका छन्।
र सामाजिक सञ्जाल हेरेर बस्ने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई गोर्खे अभिनन्दन टक्राउँदै तपाईँ समक्ष हामी निरपानी तराई नयाँ पार्टी समितिबाट दुई शब्द राख्न गइरहेछौँ। विशेष हाम्रो दुई शब्द विषय के भनेदेखि हाम्रो दार्जिलिङमा 9 तारिकको हाम्रो र्याली हुने भइरहेछ। र्याली हुने निदो भएको हुनाले त्यस र्यालीमा हामी निरपानी तराईबाट पनि भाग लिन गइरहेछौँ र समस्त हाम्रो तराई डुवर्सका जति पनि युवाहरू हुनुहुन्छ, जति पनि जेएनजी हुनुहुन्छ र यस कार्यक्रममा तपाईँहरूले अटोट भाग लिएर चाहिँ हाम्रो गोर्खा एकता, हाम्रो पहिचानको लागि सबैजनाले एकमुष्ट भएर काम गरी आइदिने भनी हामी नम्र निवेदन टक्राउँदै र विशेष हाम्रो अगाडि वक्ताले सबै तपाईँहरू समक्ष राखिसकेको छ र।
सुकुना खेलकुद संघ र सिलिगुडी युनाइटेड फुटबल क्लब अनि मिनर्भा एकाडेमीको संयुक्त आयोजनामा आज सुकुना खेल मैदानमा मिनर्भा एकाडेमी पन्जाबको लागि फुटबल खेलाडी छनौट प्रक्रिया भइरहेको छ। छनौट प्रक्रियामा 10 वर्ष मुनि, 12 वर्ष मुनि, 14 वर्ष मुनि, 16 वर्ष मुनि र 18 वर्ष मुनि उमेर समूहका खेलाडीहरूको प्रतिभा परीक्षण गरिँदैछ। देशभरको उत्कृष्ट फुटबल प्रतियोगिताको खोजी गर्दै उनीहरूलाई प्रशिक्षण तथा खेलकुदको क्षेत्रमा अघि बढाउने उद्देश्यले मिनर्भा एकाडेमीले यस्तो छनौट कार्यक्रम सञ्चालन गर्दै आएको बताइएको छ। मिनर्भा एकाडेमीको खेलाडी छनौट अभियान अन्तर्गत मणिपुर, आसाम, त्रिपुरा, अगरतला, सिक्किम लगायत विभिन्न स्थानमा छनौट प्रक्रिया सम्पन्न भएपछि आज उत्तर बंगालको सुकुनामा छनौट भइरहेको छ। यसपछि भोलि खरसाङमा छनौट प्रक्रिया सञ्चालन गरिने तथा देशका विभिन्न क्षेत्रमा पुगेर उत्कृष्ट फुटबल खेलाडीहरूको छनौट गरिने नागाल्यान्डबाट आएका प्रशिक्षक टीकाले जानकारी दिएका छन्। छनौटमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूले मिनर्भा एकाडेमीमा प्रशिक्षण तथा आफ्नो फुटबल करियर अघि बढाउने अवसर प्राप्त गर्नेछन्।
So basically, my name is Tuka Puman.
हाँ।
I am from Nagaland and I've been associated with the club for the past 5 years. And I've been working with pretty much all the age categories, starting from the grassroots to the youth to the reserve teams for the academy and the club.
Yes. Sir, अभी आपने कहाँ का ये कराया सर और कहाँ का अभी कराएंगे sir?
So basically, we have started this journey, the trial, we have been starting since the 13th of June. Basically, it's 2 months now. We have started from Manipur. Manipur, we have conducted in 7 venues. Then we moved to Nagaland, 2 venues. Then we moved to Assam, 4 venues. Then from there on, we moved to Meghalaya, 3 venues. Then we went Agartala, that is in Tripura. And then we moved to Sikkim. Now we are here in the final leg of the trial and we are currently in Siliguri. Yeah.
How many state you going, sir?
So basically, we have covered pretty much all the... Right now, as of now, we are in the 7th state.
Yes, sir.
It's not just us. There are other coaches traveling elsewhere, maybe towards the south side. We were
Matigara थानाको एन्टी क्राइम विभागले लागु औषध विरुद्ध अभियान चलाउँदै 2076 ग्राम ब्राउन सुगर सहित एक व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीको अनुसार पक्राउ पर्नेमा 38 वर्षीय मेहमद बाबुल रहेका छन्। उनलाई मतिगढा थाना क्षेत्रको ट्रान्सपोर्ट नगर स्थित पेट्रोल पम्प नजिकबाट गोप्य सूचनाको आधारमा पक्राउ गरेको हो। प्रहरीले बरामद लागु औषध बिक्रीको लागि लगिदा गरेको प्रारम्भिक अनुमान गरिएको छ। आरोपीलाई आज सिलिगुडी अदालतमा पेश गरिएको छ भने घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। टिस्टा ब्रिज हाई स्कुलको प्लेटिनम जुब्ली अवसरमा दौड प्रतियोगिता। टिस्टा ब्रिज हाई स्कुलले 75 वर्ष पूरा गरेको अवसरमा एलुमिनी एसोसिएसनको आयोजनामा आज शनिबार 8 अगस्त प्लेटिनम जुब्ली रन सम्पन्न गरेको छ। हाइवेमा आयोजित दौड प्रतियोगिता 10 किलोमिटर र 5 किलोमिटर गरी 4वटा वर्गमा सञ्चालन गरिएको थियो। प्रतियोगितामा क्षेत्रीय धावकहरू सहित विभिन्न राज्यबाट आएका करिब 400 जना धावकहरूको उत्साहजनक सहभागिता रहेको थियो। विद्यालयको 75 वर्षे गौरवपूर्ण यात्रालाई स्मरण गर्दै आयोजित उक्त दौडले पूर्व विद्यार्थी, विद्यार्थी तथा स्थानीय समुदायलाई समेत उत्साहको साथ जोडिएको थियो। कार्यक्रमबारे एसोसिएसनका सचिव सन्तोष प्रधानले जनाउँदै सबैप्रति आभार व्यक्त गरेका छन्।
विशेष यो गोर्खा गङ्गा हाम्रो समाजले मानेको टिस्टा खोलाको यो तटमा अवस्थित टिस्टा ब्रिज हायर सेकेन्डरी स्कुलको 75 Platinum Jubilee Run 2026 Teesta Bridge High स्कुलको एलुमनाई एसोसिएसनद्वारा आयोजित यो कार्यक्रम आज 8 अगस्त टिस्टा ब्रिजमा सम्पन्न भयो सफलताको साथमा। र यो कार्यक्रमको मूल उद्देश्य थियो जुन टिस्टा ब्रिज हाई स्कुलले शिक्षाको क्षेत्रमा जुन ज्ञानको ज्योति बाँड्न 75 वर्ष 1951 सालमा स्थापित भएर आज 2026मा प्लेटिनम जुब्लीको उपलक्ष्यमा नै हामी भूतपूर्व छात्रहरू मिलेर यो कार्यक्रम सम्पन्न गरेका थियौँ र यो कार्यक्रम सफल भएको हामीले महसुस गरिरहेका छौँ। यसमा।
अब पालो भएको छ छोटो विश्रामको।
कुछ रिश्ते शब्दों से नहीं, तोहफों से यादगार बनते हैं। इसी एहसास का नाम है मोमेंट्स, जहां मिलेगा exclusive silver plated artifacts, Divya god idols, elegant crockery, luxury home decor और बीस्पोक वेडिंग इन्विटेशंस, जो बन जाएं जिंदगी भर की खूबसूरत याद। बेबी गिफ्टिंग हो, कॉर्पोरेट गिफ्ट्स, वेडिंग फेवर्स या पर्सनलाइज्ड क्रिएशंस, हर गिफ्ट में झलके क्लास, एलिगेंस और आपकी अपनी पहचान। Moments, redefining luxury, gifting one masterpiece at a time.
सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। गोर्खा राष्ट्र मुक्ति मोर्चाले दार्जीलिङ नगर क्षेत्रका सबै वार्डलाई समेटेर टाउन कमिटी गठन गरेको छ। संगठनात्मक सभा मार्फत सुशान्त राईलाई अध्यक्षमा सर्वसम्मत चयन गरिएको छ। कमिटिको उपाध्यक्षमा शर्मिला गुरुङ र उदीप तामाङ, मूल सचिवमा देव गुरुङ, सहसचिवमा सनिम घले र मबिज खान तथा कोषाध्यक्षमा ध्रुव शेर्पा चयन भएका छन्। वरिष्ठ अधिवक्ता प्रणय राईलाई मुख्य सल्लाहकारको जिम्मेवारी दिएको छ। नवगठित कमिटिमा 34 जना कार्यकारिणी सदस्य समेत चयन गरिएको छ भने पार्टी संगठनलाई नगर क्षेत्रमा थप सुदृढ बनाउँदै जनतासँग प्रत्यक्ष सम्पर्क र समन्वय बढाउने उद्देश्य रहेको गोरामुमोले जनाएको छ। सिलगढी रेगुलेटेड मार्केटमा डकैतीको योजना विफल, 3 जना व्यक्ति पक्राउ। रेगुलेटेड मार्केट क्षेत्रमा डकैतीको योजना बनाइरहेका 3 जनालाई प्रधाननगर थानाको एन्टी क्राइम विभागले पक्राउ गरेको छ। प्रहरीको अनुसार राति गस्तीको क्रममा केही व्यक्ति शंकास्पद रूपमा भेला भएको देखिएपछि प्रहरीले छापा मारेको थियो। घटनास्थलबाट आकाश सरकार, रोहित उराव र सागर सिंह पक्राउ परेका छन्। उनीहरूबाट डकैतीको योजनाको लागि प्रयोग गर्ने सामग्री समेत बरामद गरिएको जनाइएको छ। प्रहरीको कार्यवाहीको सुइको पाएपछि केही व्यक्ति फरार भएका छन्। फरार आरोपीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका तिनैजनालाई आज सिलगढी अदालतमा पेश गरिएको छ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी समक्ष जोइन्ट ड्राइभर अर्गनाइजेसन चालक महासंघ कालेबुङले 4 बुँदे ज्ञापन पत्र पठाएको छ। कालेबुङ, दार्जीलिङ, खरसाङ, डुवर्स, एनजीपी सिलगढी युनिटका चालकहरूको संयुक्त मञ्च जोइन्ट ड्राइभर अर्गनाइजेसनले चालकहरूले भोग्न परिरहेको विविध समस्याहरूबारे अवगत गराउँदै उक्त ज्ञापन पत्र पठाएको जानकारी प्रदीप लामा अनि वाङदी तामाङले दिएका छन्।
स्पाइस बोर्ड भारत सरकार र बिजनबारी एग्रिकल्चर प्रड्युसर कम्पनीको संयुक्त आयोजनामा कालेबुङमा एक दिने कृषि कार्यशाला सम्पन्न भएको छ। कार्यशालामा 5वटा ग्राम पञ्चायतका कृषकहरूको सहभागिता रहेको थियो। अलैँची खेती उत्पादन वृद्धि, आधुनिक खेती प्रणाली तथा बजार व्यवस्थापन लगायतका विषयमा कृषकलाई जानकारी दिएको थियो। कार्यक्रममा स्पाइस बोर्डका अधिकारी, कृषि विभागका प्रतिनिधि तथा स्थानीय कृषकहरूको सहभागिता रहेको थियो। साथै एसबीआई बिजनबारी शाखाले ब्याङ्किङ ठगी र सुरक्षित वित्तीय कारोबार सचेतना समेत गरिएको थियो। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अन्तर्गत सिन्कोना श्रमिक संगठनको अध्यक्षमा पेमा मोक्तान सर्वसम्मतिले चयन गरेका छन्। मंगपू स्थित आईजीजेएफ पार्टी कार्यालयमा सम्पन्न संगठनको सभामा सिन्कोना बगानका श्रमिकहरूको हक अधिकार तथा संगठनलाई थप सुदृढ बनाउने विषयमा छलफल गरिएको थियो। यसअघि अध्यक्ष रहेको दिपेन शेर्पालाई आईजीजेएफ कालेबुङ जिल्ला महासचिवको जिम्मेवारी दिएपछि रिक्त पदमा मोक्तानलाई अध्यक्षको जिम्मेवारी दिएको संगठनका केन्द्रीय सचिव सन्तोष राईले जनाएका छन्।
आज सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई म सन्तोष राईको पक्षबाट नमस्ते। र आजको हाम्रो यो सभा राख्नुको मुख्य उद्देश्य चाहिँ विगत दिन 1/9/2025 को दिन हाम्रो सिन्कोना श्रमिक सङ्गठनको केन्द्रीय समिति गठन भएको थियो र हाम्रो केन्द्रीय समितिको सभापति महोदय श्रीमान दिपेन शेर्पाज्यू रङ्गो उहाँ कालिम्पोङ डिस्ट्रिक्टमा पार्टीको जेनरल सेक्रेटरी भएर जानुभएको हुँदा र उहाँको रिक्त पदलाई भरपाई गर्नको निम्त हामीले आज यो सभा डाकिएको।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।